बालेनजीलाई प्रधानमन्त्री किन मान्ने किन नमान्ने र बालेनजीले हिजो जेनजी मुभमेन्टको बेलामा चाहिँ त श्रद्धाञ्जली पनि दिनु भएन जेनजीहरूको त्यस्तो दुःखद निधन हुँदाखेरि भनेर भनिराख्नु भएको छ। त्यो कुरा एकदमै जायज पनि छ। तर मलाई एउटा कुरा के भन्छु भन्दा त्यति बेला बालेनजी र हाम्रो पार्टी सँगै थिएन। बालेनजीले के गर्नुभयो त्यति बेला त्यो हाम्रो हुन्छ नि, हामीलाई थाहा हुने विषय होइन। उहाँ हाम्रो पार्टीमा आइसकेपछि के गर्नुहुन्छ त्यो हामीले जान्ने विषय हो। त्यति बेला उहाँ महानगरको मेयर हुँदै गर्दाखेरि उहाँले के गर्नुभयो त्यो त्यसो
भने पछाडि तपाईँहरूको पार्टीमा चाहिँ हिजो त्यो स्ट्याटस लेख्दा पनि बालेनजी तपाईँहरूको पार्टीमा अर्को एउटा माथि उचाल्ने खालको स्ट्याटस लेख्नु भएको थियो नि मध्यरात, त्यति बेला तपाईँहरूको पार्टीमा हुनुहुन्थ्यो।
हजुर हजुर,
सिंहदरबार जलाइदिन्छु भन्दा तपाईँहरूको पार्टीमा हुनुहुन्थ्यो। तपाईँले जिम्मा बोक्ने भने तपाईँहरूको पार्टीमा आएपछि मात्रै हो।
पार्टीभित्रको हो भन्नु न।
त्यही भन्नुभयो होइन? त्यसले कोही मानिस कहीँ मुद्दा लाएर, कोही मानिस कहीँ बलात्कारको केही विषय लाएर या केही लाएर आएछ भने पनि तपाईँहरूको पार्टीमा आए पछाडि क्लिन चिट भयो।
हजुर, क्लिन चिट भनेकै छैन नि त। क्लिन चिट भने होइन। तपाईँले के बुझ्नुपर्छ भन्दा लेखेको र बोलेको भएर बलात्कार अथवा जघन्य अपराध गरेर मान्छे मारेको एउटै बास्केटमा नहाल्नुहोस् न मुद्दालाई। मुद्दाको त प्रकृति फरक हुन्छ नि।
तपाईँले बोलेको कुरालाई प्रति प्रश्न सोधेको किन आक्रोशित भएको?
आक्रोशित भए होइन, तालीले सुनिन्न कि भनेर जवाब अलिक चर्को बनाए मात्रै हो।
यो रासोपाको समर्थकहरू अलि धेरै आक्रोशित हुनुभयो भने क्या सरकार चलाउँछु भनेको छ, प्रधानमन्त्री घोषणा भइसक्यो, माला फालेको छ, यसो नगर्नुहोस् न।
धन्यवाद त्यसको लागि पनि, सुझावको लागि धन्यवाद।